Hello guys, good morning. र म चाहिँ बिहान अब उठिसकेको छु अनि आज बिहानको ब्रेकफास्ट चाहिँ इडली बनाउनु पर्ने छ है। इडलीको लागि चाहिँ मैले हिजै राइस अनि दाल भिजाएर चाहिँ पिसेर राखेको थिएँ। यो चाहिँ मजाले यसरी पास उठेछ, मजाको भइरहेको छ। यसलाई त मजाले यसरी मिक्स मिक्स गर्नुपर्छ अनि इडली बनाउनुपर्छ। अहिले म इडली बनाएर देखाउँछु है तपाईँहरूलाई। ल, यहाँ चाहिँ मैले साम्बारको लागि रेडी गरेको यो तुर दाल, टमाटर, प्याज, लौका अनि यो बैगुन यति मात्रै हाल्छु, अरू हाल्नेले थुप्रै हाल्छ है। अनि साम्बार बनाउँछु, इडली साम्बार। आजको ब्रेकफास्ट चाहिँ इडली र साम्बार चाहिँ दामी हुन्छ है। यहाँ यसलाई मजाले तयारी पारिरहेको छु। अब अहिले म पाकेपछि देखाउँछु है तपाईँहरूलाई इडली र साम्बार चाहिँ। इडलीको लागि चाहिँ मैले रेडी गरेँ है। अब यसलाई म बसाउँछु यहाँनिर। अनि पाकिसकेपछि देखाउँछु है म तपाईँहरूलाई। ल, इडली यस्तो छ है। इडलीको भाँडा चाहिँ कालो कालो छ है अलिक। इडली यहाँ साम्बार बसाइरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ मेरो चाहिँ साम्बार रेडी भयो है। साम्बार रेडी भयो, इडली पनि रेडी भयो है। इडली र साम्बार चाहिँ यस्तो टेस्टी हुन्छ। अब मलाई चाहिँ घरमा बनाएको नै मनपर्छ, बाहिर किनेर त म खाँदिनँ है, आफै बनाउँछु। र मर्निङको ब्रेकफास्ट अहिले यहाँ मर्निङको 7:30 भयो है। मेरो चाहिँ इडली अनि साम्बार चाहिँ रेडी भइसक्यो। अब यसलाई खानु मात्रै छ। कस्तो दामी भयो है, यो हेर्दा यस्तो देख्दैछ नि, कस्तो टेस्टी हुन्छ। साम्बार पकाउने रेसिपी पनि म तपाईँहरूलाई बताउने छु। मेरो चाहिँ इडली र साम्बार रेडी भएर पनि अब चाहिँ म चाहिँ खानु लागेको। इडली एकदमै सफ्ट सफ्ट छ। यो चाहिँ मैले घरमै बनाएको, त्यही भएर चाहिँ एकदम सफ्ट छ। मलाई भनौँ भने बाहिरको इडली चाहिँ मन पर्दैन, तर आफै बनाएको चाहिँ मनपर्छ है। यो साम्बार खाएको ल, अब चाहिँ अरू चाहिँ अब भरे। म चाहिँ ब्रेकफास्ट खाएर पनि फ्रेस भइसकेँ है। अब चाहिँ लन्च बनाउनु पर्छ। लन्च चाहिँ अब के खान्छ मलाई थाहा छैन है। एकछिनमा हेर्छु लन्च के बनाउनु पर्ने। अनि आजदेखि चाइनिज न्यु इयर छ, हेर्नुपर्छ कहाँ जानुपर्ने हो नजानुपर्ने हो। गयो भने पनि देखाउने छु, गएन भने पनि यहीँ घरको देखाउने छु म तपाईँहरूलाई। र यस्तो छ मेरो रुम चाहिँ। यो चाहिँ मेरो साथी शीतलले बर्थडे गिफ्ट दिएको है। यहाँ फोटो बनाएको छ, राम्रो छ यो। लाइट पनि बल्छ बेलुका चाहिँ। यस्तो छ। अब सबै काम सकेर फेरि पनि म तपाईँहरूलाई भेट्ने छु। Bye bye. म चाहिँ रेडी भएर चाहिँ अब त्यो गएको साथीलाई भेट्छु है। अनि आज चाइनिज न्यु इयरले गर्दाखेरि चाहिँ मेरो पनि छुट्टी भयो, त्यही भएर चाहिँ म चाहिँ छिट्टो छिटो घुम्नु भनेपछि त अब छिटो छिटो रेडी भयो अरे, अनि जाँदैछु है। आज चाइनिज न्यु इयर भएर चाहिँ हतार हतार रेड ड्रेस लगाएँ अनि जाँदैछु। अब गएर साथीलाई भेट्छु अनि देखाउँछु है तपाईँहरूलाई। Bye bye. खुसी भइदिएको अरे नि छुट्टी पाएर।